Namaste guys. So yes, we don't have any videos for you today, but we have special Q&A. फेरि हामीले 10K मा गर्छौँ भनेको थियौँ एक वर्ष अगाडि, but sadly today we are doing it in 30K specials. 35,000 पुगिसक्छ कि। So let's start.
रिश्तों के भी रूप बदलते हैं। हेलो गाइस, यही हो हाम्रो फन रेभोल्युसन टिभीको इन्ट्रान्स। एकदमै धेरै सोधिने क्वेसन भनेको चाहिँ यो घर कसको हो? यो घर मेरो मम्मी ड्याडीको हो। अनिस दाइ र म सिब्लिङ छौँ, brother sister. So this is our home. अनि हाम्रो प्रायः सुट भइराख्ने भनेको यही हो। अनि यो हाम्रो सेट हो। यो सेट नै त होइन तर सेट हो। अनि हामी यो ठाउँहरूमा एकदमै धेरै सुट गर्छौँ। To the point our parents get annoyed. Say hi. घर पनि हो, सेट पनि हो। सो यो चाहिँ हाम्रो होम हो भने हाम्रो मेन फनरेभको अफिस चाहिँ यहाँबाट स्टार्ट हुन्छ।
हाई, सो यहाँबाट चाहिँ हाम्रो फन रिभोल्युसन टिभीको अफिस सुरु हुन्छ। तिनवटा रुम चाहिँ रिजर्भ छ हाम्रो अफिसको लागि। वर्किङ हल हो होइन। यहाँ चाहिँ एकदम ठुलो टेबल थियो, त्यो चाहिँ हामीले भित्र राखेका छौँ। अब चाहिँ यता यता अनि यता चाहिँ ईशा र मलाई वर्क गर्नलाई टेबल राख्न आँटेका छौँ। सो यो चाहिँ अनिस दाईको रुम हो, जहाँ चाहिँ उहाँले स्क्रिप्ट लेख्नुहुन्छ, रिसर्च गर्नुहुन्छ।
Hello guys, this is my personal room अनि this is my work space as well. यही ठाउँमा चाहिँ बसेर म स्क्रिप्ट पनि लेख्छु, रिसर्च एन्ड अल एभ्रिथिङ हुन्छ यही नै। सो यो एकदम प्रिसियस स्पेस हो। मेरो प्रोफेसनल लाइफको एभ्रिथिङ भनेको चाहिँ मेरो ल्यापटप हो, त्यसबाट सबै कुरा आउँछ आफै। So this is my laptop.
अनि यो चाहिँ हाम्रो editing room.
So guys, this is our main kind of room office. यो चाहिँ एडिटिङ रुम पनि हो होइन। अनि हामीले प्राय सामानहरू सबै यतै राखिरहेको हुन्छौँ। This is our मोटो है। एक्चुली यहाँ के के छ भन्दाखेरि यो सबै गिटार छ होइन, त्यो के अरे त्यो उयो धेरै म्यानेज चाहिँ गरिरहेको हुँदैन। अनि यो थोत्रो मोनिटर पनि छ होइन। यो चाहिँ होइन हाम्रो प्रिसियस चाहिँ उयो हो होइन। यसमा GTX 1080 8 GB graphic card छ है गाइज।
हे गाइस, सो म चाहिँ ईशा थापा अनि म फनरेभमा चाहिँ एज अ एक्टर राइटरको कामहरू गरिरहेको छु।
म चाहिँ सञ्जना महर्जन, म पनि राइटर प्लस एक्टर।
अनि गाइज म चाहिँ निमेश श्रेष्ठ होइन। I'm also writer, actor, director, cinematographer अनि एडिटर, lightsman.
एडिटर।
कोही पनि एउटा कम्पनीमा चाहिँ who does everything भनेपछि he is Nimesh Shrestha of your company. Hello guys, म Anish Jang Thapa. I am actor, writer, director of Fun Revolution TV. कहिले काहीँ चाहिँ क्यामेरा चलाउँछु।
He's also a teacher of our acting workshop organized by Fun Revolution TV. So yes, अब let's go into the questions.
First question छ, why is your channel so underrated? Your work is better than all those other Nepali YouTuber.
It means a lot. हाम्रो च्यानल अन्डररेटेड भएको धेरै नै भइसक्यो।
है 10,000बाट 30,000 आउन एक वर्ष लाग्यो होइन।
30,000 हुनु एकदम। हाम्रो जसले जसले फलो गर्नुभयो नि, they have been so deeply supporting us. यसपालि चाहिँ we really want you to support again. Keep sharing, keep talking about us so that underrated धेरै बेरसम्म चाहिँ नहोस्।
Next question.
Will Fun Revolution TV add more new members in future?
Most probably we have.
Most probably, of course.
तर अहिले चाहिँ we need technical people who knows how to edit, who knows how to shoot होइन।
Who is the co-founder? So अहिलेको फन रेभोल्युसनको फाउन्डर चाहिँ एक्चुली निमेश र म हुँ। These people are our core member. खास हाम्रो सुरु चाहिँ कहिलेदेखि भन्दाखेरि आजभन्दा 8 वर्ष अगाडि अरू 9 वर्ष अगाडि चाहिँ हामीले स्तम्भ भन्ने कम्पनी नै खोलेको थियौँ। अनि बागबजारमा त्यसको अफिस पनि थियो। 1 इयरसम्म चाहिँ बागबजारमा स्तम्भ कम्पनी रन गऱ्यौँ। We are very young, very young. हरेक कुराहरू ह्यान्डल गर्न पनि आउँदैन थियो, but we had a huge ambition. We face lot of challenges.
पछि मलाई चाहिँ एकदमै युट्युबिङ गर्नु मन थियो। दाई was already in the film इन्डस्ट्रीतिर लागिसक्नु भएको, अनि मैले चाहिँ अब दाईलाई एकदमै कन्भिन्स गरेर let's start again हुन्छ नि, युट्युबबाट सुरु गरौँ भनेर चाहिँ then the Fun Revolution TV was started like 2 years ago होइन।
How did this group come together? I love you all so much. Been here since the beginning. More girls series.
How we come together भन्ने कुरामा चाहिँ ईशा चाहिँ पहिल्यैदेखि काम गरिरहेको हुन्थ्यो हाम्रो सानसानो कलेज प्रोजेक्ट्समा होइन, अनिस दाईको प्रोजेक्टमा। एन्ड then सञ्जनाले चाहिँ एक्टिङ वर्कसप ल्याएको थियो।
Both of us भने both of them are our acting student, first batch को।
Both of them
Yeah.
Fun रेभोल्युसनमा चाहिँ स्टार्ट गर्न थाले चाहिँ दुईजनाले चाहिँ अफिसियली 1 इयर भयो।
Who has the highest number of retakes?
तर we are actually very fortunate यो कुरामा चाहिँ है। अब त्यो not saying very proudly, तर 3-4 चोटि भन्दा बढी रिटेक गरेर हत्तपत्त त्यस्तो हाम्रोमा छैन नै
हतपत चाहिँ गर्नु परेको छैन, रिटेक चाहिँ त्यस्तो छैन
सब्सक्राइबर्स कहिले बढाउने त?
अहिले।
अहिले।
यस्तै माया सपोर्ट पाइराख्यो भने चाँडै नै।
अब छिटै बढ्छ भन्ने चाहिँ we hope. Your writing is really good. Can you run us through your writing process?
अनि एउटा कुरा भनिदिइहालौँ, जस्तै कन्टेन्टहरू चाहिँ चारैजनाले लेख्छौँ होइन। अनिस दाइले छुट्टै पाराले लेख्नुहुन्छ, मैले छुट्टै पाराले, लेडिजहरूले छुट्टै पाराले लेख्नुहुन्छ होइन। हाम्रो राइटिङ टिचर पनि अनिस दाइ नै हुनुहुन्छ। अनिस दाइले के भन्नुहुन्छ होइन?
मेरो स्पेसिफिक भने मतलब म लेख्न बस्दाखेरि चाहिँ यति धेरै क्वेसन्सहरू आउँछ, त्यही रिलेटेड कुराहरूमा पनि I try my best not to leave any question. अनि त्यसबाट चाहिँ अनि डिस्कभरिजहरू भइरहेको हुन्छन्।
अब हामीले सबसे धेरै लेख्ने भनेको त्यस्तै स्किट्स र यस्तो टाइप्सवाला टाइपकै हो। अब मेन मेन रिलेटेबल हुने पोइन्ट्सहरू हेर्छौँ।
त्यहाँबाट नि अब कुन चाहिँ एकदमै रिलेटेबल छ, एकदम रमाइलो चाहिँ कुन चाहिँ हुन्छ जस्तो लाग्छ त्यो लेख्ने, अनि त्यसमै अनि लेख्न थाल्ने।
सञ्जना चाहिँ हाम्रो फन रेभोल्युसनको चाहिँ जोक इन्साइक्लोपिडिया हो। उसँग यति ब्युटिफुल ब्युटिफुल जोक्सहरू हुन्छ अनि he is the director. उनीहरूले कन्सेप्टहरू रेडी गराएर ल्याउँछ एन्ड फास्ट फरवर्ड टिममा कन्भर्ट उसले गर्छ।
सो यस, अनि मेरो लेख्ने तरिकाहरूलाई चाहिँ म एकदमै चित्त नबुझेको कुराहरू के के छ सब बटुल्छु, अनि त्यसपछि त्यसको बारेमा चाहिँ हुन्छ नि केही फर्ममा राखिदिन्छु त्यसलाई, ब्रो सिरिजको प्रायः फर्मेट।
सो हरेक इन्डिभिजुअल अनुसार आफ्नो छुट्टै छ। एक चाहिँ अनि हाम्रो अर्को टेक्निकली कुरा गर्नु पर्दाखेरि we have our own structure of writing, Fun Rev स्ट्रक्चरै छ।
त्यो स्ट्रक्चर के अरे इन्भेन्ट गर्नुभएको चाहिँ हाम्रो अनिस दाइले हो। सो या फन रेभोल्युसन टिभीको एउटा स्टोरी स्ट्रक्चर छ। So you guys will be seeing lot more of that in coming days होइन।
Definitely definitely
Who are the people that work behind the scenes, editors, camera, etcetera?
So editing चाहिँ मोस्टली
हाम्रो चिफ एडिटरै उयो हो।
मलाई एउटा कुरा भन्न भन्थ्यो क्या, जस्तै एडिटिङमा चाहिँ निमा श्रेष्ठ देख्नुहुन्छ होइन। Actually she is my sister who passed away 4 years ago at a very young age. अनि मेरो वर्कमा चाहिँ नाम होस् जस्तो लागेर चाहिँ so I kept her name.
Any plans for a feature film?
Of course we are here for that
High five.
होइन। लेडिजहरूलाई त अहिलेदेखि फिल्म खेल्नु पऱ्यो भनेर आउँदैछ उनीहरूलाई होइन, कमेन्ट्सहरूमा पनि होइन। फिचर फिल्मको प्लान चाहिँ हुँदैछ है।
प्रोसेस सुरु पनि भइसक्यो।
Let's keep it for next time होइन।
Let's yeah
Do you have any plans on starting a full comedy series?
Again very soon
अबको very soon very soon मानौँ घरकै अगाडि पुगिसक्यो, ढङढङ गर्न मात्र बाँकी हो।
Thapa.Isha अहिले के पढिरहेको हो अरे? म चाहिँ अहिले ब्याचलर्स इन फिल्म मेकिङ गर्दैछु अनि डिरेक्सन सब्जेक्ट लिएर चाहिँ म फिल्म मेकिङ पढ्दैछु ओस्कर कलेजमा।
अर्को एउटा फ्याक्ट के अरे अबाउट सञ्जना चाहिँ ऊ एसएलसीमा कति पर्सेन्ट आउने आउँथ्यो?
भन्दिनँ भन्दिनँ भन्दिनँ।
90.6।
बोकाटु आउँछ कि आउँदैन?
we should leave it to you guys.
एकदम धेरै डिमान्ड आयो भने let's see.
आयो भने होइन न, तर that short movie has become cult, so we don't wanna ruin
Sure आउँछ।
त्यो चाहिँ हो। जस्तो अब नर्मली टु निकाल्नको लागि नि फेरि यस्तो भयो, कथै सक्यो त्यो, तैपनि हुनुहोस्,
होइन। कतै सक्यो त्यो होइन।
You guys are best. Do you feel bad for being so underrated? I mean, channel with such a great content should have hit a million already. Anyways, all the best.
Of course it feels bad राम्रो भ्युज नआउँदाखेरि, बट
अहिले के अरे धेरै भ्युज नआए पनि अन्डर रेटेड भए पनि if you keep on working harder पछि त स्योर आउँछ नि त होइन। त्यही कुराले पनि we are motivated to work. यो fun revolution TV team divide भएको हो।
यसको एन्सर्स भने चाहिँ कस्तो भन्दाखेरि as a team we people come and people go होइन। मान्छेहरू इन्भल्भ भयो होइन, they are अब gone, some people will be involve in projects, but yeah अब हामी फोरजना चाहिँ अहिले कोर टिम मेम्बर भयौँ। We have 3 more actors who comes and go and come and go होइन। So yeah that's it.
Nimesh bro, अस्ट्रेलियामा बस्ने मान्छेसम्म तिम्रो भिडियो पुग्यो कि पुगेन?
यो चाहिँ खास गरी मेरो फेसबुक स्ट्याटस थियो होइन, I mean Facebook bio थियो होइन, पुग्यो जस्तो लाग्यो।
you have to answer.
अनि सी अनब्लक मी, पछि सी ब्लक मी अगेन होइन, तर ठिकै छ अब that's it. ए होइन, एउटा क्वेसन पनि आएको थियो मेरो जिएफ छ कि छैन भनेर होइन, but I have a girlfriend now होइन, अनि सो that's not a ठिक गरेछ।
सबैजनाको क्रसको नाम के हो?
मेरो सेलिब्रिटी क्रस चाहिँ स्वरूप ताम्राकार।
मेरो त हुनुपर्ने हो, मेरो दिमागमा आएन क्या।
लियोनार्डो डिक्याप्रियो भन्नु पाइन्छ टाइटानिकको।
मेरो क्रस चाहिँ गाइज नीति शाह हो है। I like her really lot. मेरो क्रस हो लाइक सेलिब्रिटी क्रस।
मेरो टाइटेनिकको केट विन्सलेट,
यो निमेश दाई चाहिँ किन त्यति ट्यालेन्टेड?
हामी यस्तो त हो नि ब्रो।
ईशा दिदी भाइ you so cute रे। खै है, अब सबैजनाले भन्छ इन्टरकास्टबाट जन्मेको किड्सहरू एकदमै क्युट हुन्छ भनेर। सो इन्टरकास्ट तपाईँको रिलेसनसिप छ भए बिहे गर्नुहोस्।
म्यारी इन्टरकास्ट।
Who is the most talented member in your team? Like judgement day आयो है गाइजहरू।
Me
Of course me.
Me also of course me है।
अफकोर्स मी
यस्तो पपुलारिटी पाउनुहुन्छ भनेर सोच्नु भएको थियो?
छ र जस्तो लाग्छ मलाई त, त्यति भएको छैन।
ए यस्तो यस्तो पपुलारिटी पाउँछ भनेर चाहिँ सोचेको थियो त मलाई चाहिँ थाहा थियो होइन त्यस्तो हुन्छ भनेर।
ए
अब तपाईँहरूलाई चाहिँ
मलाई चाहिँ त्यो लेभलमा चाहिँ थिएन नै। It happened.
पहिला पहिला अब फर्स्ट फर्स्ट टाइम युट्युबहरू हेर्दाखेरि त बल्ल बल्ल अब रायनिका सुपर वुमेनहरूको देखिन्थ्यो नि त। अनि त्यसपछि उनीहरू त वा जस्तो लाग्थ्यो। अनि हामी आफैले पनि युट्युब भिडियो बनाउन सक्छ होला त जस्तो फिल हुन्थ्यो क्या, नेपालमा पनि बन्छ जस्तो लाग्थ्यो। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै it happened.
मलाई चाहिँ किन लागेको थियो भन्दाखेरि यो फेमस हुन्छ भनेर। हाम्रो त्यो पहिला थियो नि, याद छ, त्यो ऱ्याप थियो क्या एउटा, यम बुद्धको एउटा प्यारोडी ऱ्याप थियो होइन। अब जस उहाँ त बित्नु भयो अहिले, अब त्यति बेला चाहिँ उहाँ अलाइभ हुँदाखेरि हामीले प्यारोडी गरेको थियौँ, that got really famous. अनि त्यसपछि अनि हार्लेम सेक गरेको थियौँ हामीले, त्यो पनि एकदम फेमस भएको थियो। अनि त्यहाँबाट चाहिँ मलाई एकदमै कस्तो भने ए हुन्छ फेमस हुन्छ भनेर चाहिँ फिल भइसकेको थियो क्या।
And that was कति इयर्स अगो पनि भन्नु।
That was like 8-9 years ago होइन त्यो ऱ्याप चाहिँ। अनि हार्लेम सेक चाहिँ मेबी 6-7 इयर्स अगो।
त्यो चाहिँ हो, कन्फिडेन्स चाहिँ यसको आँखामा देखिन्थ्यो पहिल्यैदेखि।
म चाहिँ पहिला त युट्युब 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 भन्दै क्या।
अनि फेरि अहिले बिग thanks to हिम, उसको कारणले गर्दाखेरि म युट्युबमा काम गरिरहेको छु यसरी।
What keeps you guys going?
Actually, your love.
यो सपोर्ट, राम्रो राम्रो कमेन्ट्सहरू टाइम टाइममा लेखिराख्नुहुन्छ।
जसले हामीलाई मोटिभेट गर्छ।
एक्चुली यो जुन हामीले काम गरिरहेको छौँ, it's so much fun. मेरो त कुरा गर्ने हो भने भविष्यभन्दा पनि present is so much fun, future is promising. त्यही हो। अनि this great people are around.
मलाई चाहिँ कस्तो कुराले पनि पुस गर्छ भन्दाखेरि पछि गएर खतरा फिल्म बनाउँछु भनेर सोच थियो छ नि त। अनि सो त्यो कुराले चाहिँ झन् अहिले प्र्याक्टिस भइरहेछ, खतरा प्र्याक्टिस भइरहेछ भने झन् पुस हुने क्या एकदमै। सो एन्ड नोटमा चाहिँ अझ नेक्स्ट क्युएनए हुन्छ, इच अफ असलाई चाहिँ मोर पर्सनल क्वेसन सोध्नु, सो that हुन्छ नि it's more fun होइन। लास्ट एउटा अर्को अनाउन्समेन्ट छ which Anish दाई will say something about.
अबको हाम्रो नेक्स्ट भेन्चर भनेको चाहिँ वेब सिरिज हो र अब within like 15 days web series आउँदैछ। अनि अर्को हाम्रो फलोवर्सहरूको लागि चाहिँ यो न्युज हो। अनि जो जसको ब्रान्डहरू छ अनि जसलाई चाहिँ स्पोन्सर गर्नुपर्ने छ तपाईँहरूको लागि पनि हामीहरूले चाहिँ अब वेब सिरिज, कन्टिन्युस वेब सिरिजहरू निकाल्दैछौँ। If you're interested, तपाईँहरूलाई आफ्नो ब्रान्डलाई चाहिँ त्यसरी वेब सिरिजमा राखेर प्रमोट गर्ने इच्छा छ भने चाहिँ you can please contact us directly.
हाम्रो एन्सर्सहरू सुनेर तपाईँलाई बोर लागेमा चाहिँ sorry.
नजोडे हुन्छ।
Thank you for 30K subscribers. अब 35 पुग्छ होला।
5K पुग्छ।
Thank you everyone.
पुगोस्। अनि hope you guys like our Q&A. अनि इफ तपाईँहरूलाई पनि केही क्वेसन्सहरूको छ फर our next Q&A भने चाहिँ हाम्रो इन्स्टाग्राममा फन रेभोल्युसन टिभीलाई फलो गर्नुहोला। हामीलाई पनि यसो फलो गर्नुहोला है पर्सनली नै।
फेसबुकमा पनि लाइक गर्नु होला।
हाम्रो पेज छ, त्यसमा पनि लाइक गर्नुहोला।
हामी सबैतिर अहिले एक्टिभ छौँ, कन्सिस्टेन्ट छौँ।
ओहो
ए टिकटकमा पनि छौँ।
So hope you guys like our video.
Sayonara.
Bye!
ल दामी यार।
So अब यहीँबाट एन्ड हुँदैछ यो कुराहरू गाइज। ल सधैँ भेट्दै गरौँला है। ल bye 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 bye.
You are truly amazing people. I tell you guys that all the time, but I don't think you actually know just how amazing and important you guys are to me. Love.
Thank you so much है guys.
अनि यो फेरि actually this kind of comments motivates a lot. अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्नलाई एकदमै पुस हुन्छ। अनि thank you so much, thank you so much.